सम्पूर्ण त्रिभुवन विश्वविद्यालय स्नातक तह बीएससी थर्ड इयरमा सम्पूर्णमा नमस्कार। लगत्तै त्रिभुवन विश्वविद्यालयको यो विज्ञान तथा प्रविधि अध्ययन संकायमा चाहिँ अध्ययनरत ब्याचलर लेभलको थर्ड इयरको इक्जाम त हुन गइरहेको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी नै छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ब्याचलर लेभलको बीएससीको थर्ड इयरमा चाहिँ आज हामीले केमिस्ट्रीलाई चाहिँ महत्त्वपूर्ण रूपमा यहाँनिर डिटेलमा एक्सप्लेनेसन गर्न गइरहेका छौँ, ताकि तपाईँको इक्जाममा चाहिँ एकदमै यसले सहयोग पुगोस् भन्ने हाम्रो मनसायको साथ। त्यस कारणले गर्दाखेरि हामीले ढिलो गर्दैनौँ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, युनिट वानमा चाहिँ हाम्रो BSc third year general chemistry है त। जनरल केमिस्ट्रीबाट चाहिँ युनिट वानमा चाहिँ हाइड्रोजन रहेको छ र यो हाइड्रोजनको बारेमा चाहिँ हामीले सम्पूर्ण हाइड्रोजनबाट सोध्न सक्ने महत्त्वपूर्ण क्वेसनहरू मात्रै हेर्छौँ हामीले, अन्यथा हामीले लामो लेन्दी नोटहरू हेर्दैनौँ। फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूमा चाहिँ डिटेलमा हामीले एक्सप्लेन गर्नेछौँ है त। तपाईँले स्क्रिनमा देखिसक्नुभयो, युनिट वान हाइड्रोजन लेखिएको छ, ब्यालेन्स कन्सेप्चुअल नोट्स भनेको छ। यहाँनिर चाहिँ हामीले डिटेलमा हेर्छौँ, त्यति गाह्रो छैन इनअर्ग्यानिक केमिस्ट्री। तपाईँले यदि ब्याचलर लेभलमा चाहिँ जनरल केमिस्ट्रीले चाहिँ पास गर्नको लागि चाहिँ तपाईँले कसरी पास गर्ने भन्दै हुनुहुन्छ भने विशेष गरी फोकस चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीलाई गर्नु होला, किनभने इनअर्ग्यानिक केमिस्ट्री अरूभन्दा एकदमै सजिलो छ। र फर्स्टमा देख्न सक्नुहुन्छ what are hydrides भनेको छ। अब यो हाइड्राइड भनेको के हो त? ल, हाइड्राइडको डेफिनेसन हेरौँ हामीले। Hydrides are compounds formed when hydrogen combines with other elements भन्छ। हाइड्राइड भनेको चाहिँ त्यस्तो कम्पाउन्ड हो जो चाहिँ हाइड्रोजन चाहिँ अरू एलिमेन्टसँग कम्बाइन गर्दाखेरि कस्तो खालको कम्पाउन्ड बन्छ त, हाइड्रोजन र अरू एलिमेन्टहरूको हो, त्यस्तो खालको कम्बिनेसनलाई चाहिँ हामीले हाइड्राइड भन्नु पऱ्यो। लेख्न सक्नुहुन्छ, हाइड्रोजन चाहिँ अरूसँग कम्बाइन गरेर बन्छ नि त, जस्तो चाहिँ CaH2, NaH, जस्तै NaH तपाईँ हेर्न सक्नुहुन्छ, जस्तो NaH भयो, Na भनेको चाहिँ के भयो, अर्को एलिमेन्ट भयो, H भनेको हाइड्रोजन भयो। यस्तो खालको कम्बिनेसन हुन्छ भने यस्तोलाई चाहिँ हामीले हाइड्राइड्स भन्ने है त। फेरि यहाँनिर हेरौँ लगत्तै। These compounds are very important in chemistry because hydrogen can behave in different ways depending on other element it reacts with भन्छ। अब कस्तो खालको एलिमेन्टसँग चाहिँ उसले इन्टरेक्सन गरिरहेछ, केमिकल इन्टरेक्सन गरिरहेछ, अनि त्यस कारणले गर्दा त्यस्तै खालको कम्पाउन्ड बन्छ र त्यो कम्पाउन्ड अनुसार बिहेभियर चाहिँ उसले फरक फरक सो गर्ने भइहाल्यो। तपाईँले मिलाएर यो कुरा चाहिँ लेख्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ हामीले एकदमै सर्टकट यसलाई मिलाएर तपाईँले आफै लेख्न सक्नुहुन्छ, जस्तो NaH, CaH2 यस्तो खालको कम्पाउन्डहरू है, यसरी चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ तपाईँहरूले। हाइड्रोजन र अरू एलिमेन्टहरूको कम्बिनेसन गर्दाखेरि कस्तो खालको कम्पाउन्ड चाहिँ फर्म गर्छ, त्यो नै हाइड्राइड हो, कुनै यहाँ नौलो कुरा छैन। त्यसपछि अर्को छ यहाँनिर क्लासिफिकेसन अफ हाइड्राइड। अब हाइड्राइडले कसरी क्लासिफाई गर्ने, इक्जाममा एकदमै धेरै सोधिरहेको हुन्छ यो। यस्तो टपिकहरूलाई चाहिँ कसरी सोध्छ भने the type of hydride that an element form depend upon electronegativity to the element, justify this statement भन्छ। इलेक्ट्रोनेगेटिभिटी कम अथवा बढी भएका एलिमेन्टहरूसँग चाहिँ हाइड्रोजनले चाहिँ कम्बाइन गर्छ र त्यो गर्दाखेरि चाहिँ हाई इलेक्ट्रोनेगेटिभिटी भएको एलिमेन्टसँग चाहिँ कम्बाइन गर्यो भने कस्तो बन्छ अथवा त्यो बिचमाको चाहिँ कस्तो बोन्डिङ हुन्छ, लो इलेक्ट्रोनेगेटिभिटी भएको एलिमेन्टसँग चाहिँ कम्बाइन गर्यो भने कस्तो खालको चाहिँ कम्पाउन्ड बन्छ भन्ने कुरा क्वेसनमा सोधेको, यो बार बार सोधेको हुन्छ, एकदमै महत्त्वपूर्ण हो। यहाँ चाहिँ हामी महत्त्वपूर्ण प्रश्नहरू मात्रै हेरिरहेको छौँ। Hydrides are mainly classified based on the nature of bonding and electronegativity difference भन्छ। अब इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भनेको चाहिँ कस्तो खालको, कति इलेक्ट्रोपोजिटिभ अथवा कति इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग चाहिँ हाइड्रोजन कम्बाइन भइरहेको छ, त्यसको आधारमा बोन्डिङहरूदेखि लिएर हरेक कुरा बन्छ, त्यसको आधारमा हामीले चाहिँ क्लासिफाई गर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ आयोनिक हाइड्राइड्स लेखिएको छ फर्स्टमा। यो आयोनिक हाइड्राइड चाहिँ कस्तो हुन्छ हेरौँ है त। These hydrides are formed when hydrogen reacts with highly electropositive metals like alkali metals. Periodic टेबलमा भएको अल्काली मेटल, मेटल भनेपछि हामी इलेक्ट्रोपोजिटिभ बुझ्छौँ। हो, यो इलेक्ट्रोपोजिटिभसँग हाइड्रोजन चाहिँ कम्बाइन भयो भने कस्तो खालको चाहिँ कम्बिनेसन हुन्छ अथवा कस्तो खालको कम्पाउन्ड बन्छ, एउटा यस्तो टाइपको भयो है। जस्तो इलेक्ट्रोपोजिटिभ भनेको चाहिँ अब इलेक्ट्रोपोजिटिभ छ भने एकदमै लो इलेक्ट्रोनेगेटिभ, उसले चाहिँ अट्याक गर्ने क्षमता चाहिँ एकदमै कम भयो है इलेक्ट्रोपोजिटिभ, किनभने चाहिँ मेटलहरू इलेक्ट्रोपोजिटिभ नै हुन्छ, यो कुरा तपाईँलाई थाहा नै छ।
अब जस्तो नेचर हेरौँ है त। नेचर चाहिँ आयोनिक H- आयन चाहिँ प्रेजेन्ट हुन्छ यहाँ चाहिँ। यो चाहिँ आयोनिक बोन्डिङ भन्छ। फेरि यसको क्लासिफिकेसन तलतिर आउँछ नै हैन, तर पनि जस्तो नेचरमा चाहिँ कस्तो भयो भन्दाखेरि जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् है इक्जाम्पल, यहाँ चाहिँ NaH मैले अगाडि पनि दिएको थिएँ इक्जाम्पल, त्यसपछि CaH2 दिएको छ। यसमा चाहिँ जस्तो तपाईँले यतापट्टि हेर्नुभयो भने सोडियम छ, यहाँ चाहिँ क्याल्सियम छ। यिनीहरूको बिचमा जस्तो सोडियम क्याल्सियम भनेको त इलेक्ट्रोपोजिटिभ इलिमेन्ट हो नि। सोडियम भनेको 11 नम्बरमा पर्छ, यो क्याल्सियम भनेको 20 नम्बरमा पर्छ। यिनीहरू चाहिँ इलेक्ट्रोपोजिटिभ हो। यिनीहरूको आउटर भ्यालेन्स सेल हेर्नुभयो भने तपाईँहरूले चाहिँ क्याल्सियमको 2 पाउनुहुन्छ, सोडियमको 1 पाउनुहुन्छ हैन। अब यो कसरी बनिरहेको छ त्यो त मैले एकदमै सानो क्लासमा बुझ्ने कुरा, यो मैले भन्नु परेन। क्याल्सियमसँग दुईवटा भ्यालेन्सी हुन्छ, यसले क्रिस क्रस मेथडबाट दुईवटा भ्यालेन्सी चाहिँ हाइड्रोजनलाई दियो, हाइड्रोजनको एउटा भ्यालेन्सी यसले लियो, 1 1 लेख्नु परेन, यो दुईटीमा चाहिँ 1 1 भयो, क्रिस क्रसबाट एक्सचेन्ज भएन हैन। यो चाहिँ मैले एक्सप्लेन गर्नु परेन। र जस्तो यहाँ चाहिँ मेटलहरू छ, मेटल इलेक्ट्रोपोजिटिभ छ, मेटलले चाहिँ हाइड्रोजनलाई चाहिँ इलेक्ट्रोपोजिटिभ भएको कारणले गर्दाखेरि पोजिटिभ चार्ज दिन्छ हैन, हाइड्रोजनले लिन्छ, एउटाले दिने अर्कोले लिने हो भने त्यस्तो बोन्डिङले चाहिँ आयोनिक बोन्डिङ भन्छ। तपाईँले सानो क्लासमा बोन्डका टाइपहरू हेर्नुभयो भने आयोनिक बोन्डिङ, कोभ्यालेन्ट बोन्डिङ भनेर यसरी पढ्नुहुन्छ। आयोनिक बोन्डिङ भनेको सेयरबाट के अरे एउटाले दिने अर्कोले चाहिँ लिने यसरी बन्छ। कोभ्यालेन्ट भनेको सेयरिङबाट बन्छ भन्ने कुरा चाहिँ तपाईँले सानो क्लास पढ्नुभयो अथवा पढ्नु भएन, त्यो स्किप गरेर झुक्क बिर्सिनु भएको छ भने मैले हल्का सम्झाएँ यहाँनिर। त्यस कारणले गर्दाखेरि यसरी त्यही भएर यहाँ चाहिँ एच माइनस आयन प्रेजेन्ट भनिरहेको छ। यहाँ चाहिँ इलेक्ट्रोपोजिटिभले चाहिँ पोजिटिभ चार्ज दिन्छ, हाइड्रोजनले चाहिँ लिन्छ। र यस्तो खालको बोन्डिङ कम्बिनेसन भयो भने त्यसले कस्तो त्यो कम्पाउन्डको प्रोपर्टी कस्तो हुन्छ त भन्दाखेरि हाई मेल्टिङ पोइन्ट, एकदमै मेल्टिङ पोइन्ट चाहिँ ज्यादा हुने भयो। त्यसपछि react with water to give hydrogen gas, यसले चाहिँ वाटरसँग रियाक्सन गर्यो भने के गर्छ, हाइड्रोजन ग्यास दिन्छ। र यो माथिको जो हामीले अहिले फर्स्टमा पढ्यौँ आयोनिक हाइड्राइड बन्यो, त्यो आयोनिक हाइड्राइडलाई चाहिँ फेरि तल एक्सप्लेनेसनमा हेरौँ हामीले चाहिँ। Since metals like sodium have very low electronegativity, they easily donate electrons forming H- ion भन्छ। जस्तो अब तपाईँले यहाँनिर इक्जाम्पल देखिरहनु भएको छ होइन, सोडियम र हाइड्रोजनको कम्बिनेसन छ। यसमा चाहिँ sodium very low electronegativity, very low electronegativity भनेको चाहिँ कस्तो भने यो चाहिँ इलेक्ट्रोपोजिटिभ छ। त्यस कारणले गर्दाखेरि यसले सजिलै चाहिँ के गर्छ, आफूमा भएको इलेक्ट्रोन डोनेट गर्छ, अनि जसको कारणले गर्दाखेरि फर्मिङ एच माइनस, यो चाहिँ एच माइनस हुन्छ, एउटा दिन्छ एउटा लिन्छ, यस्तो खालको बोन्डिङ भन्छ भने आयोनिक बोन्डिङ। त्यस्तो खालको बोन्डिङबाट बनेको हाइड्राइडलाई आयोनिक हाइड्राइड भन्ने एउटा टाइप यो भयो। त्यसपछि चाहिँ अर्को नम्बरमा छ यहाँनिर सेकेन्ड नम्बरमा कोभ्यालेन्ट हाइड्राइड। अब सेकेन्डमा कोभ्यालेन्ट हाइड्राइड चाहिँ कस्तो हो त भन्दाखेरि फर्मड बाई नन मेटल्स, अब यो नन मेटलबाट बन्छ। र यसमा हेर्न सक्नुहुन्छ नेचर कोभ्यालेन्ट बोन्डिङ भनिरहेको छ। यो चाहिँ कस्तो भने form by non metal, non मेटलहरूले बनाउँछ है। हामीले चाहिँ सुरुमा चाहिँ इलेक्ट्रोनेगेटिभिटीको आधारमा हेर्दाखेरि इलेक्ट्रोपोजिटिभ त्यो भनेको चाहिँ एकदमै कम इलेक्ट्रोनेगेटिभिटी भएको जो चाहिँ एलिमेन्टले सो गर्छ, र त्यस्तो खालको एलिमेन्टहरूसँग चाहिँ हाइड्रोजनले बोन्डिङ बनायो भने आयोनिक बोन्डिङ बनाउँछ र तिनी हाइड्राइडहरू चाहिँ हामीले आयोनिक हाइड्राइड भनेको थियौँ। र अब चाहिँ कोभ्यालेन्ट हाइड्राइड लेखेको छ। कोभ्यालेन्ट हाइड्राइड चाहिँ नन मेटलहरूले बनाउँछ। नन मेटलहरूको बिचमा चाहिँ के हुन्छ, हाइड्रोजनसँग कोभ्यालेन्ट बोन्डिङ बन्छ है त। अब जस्तो अब मैले इक्जाम्पलमा यहाँहरूलाई देखाउन चाहेँ, यहाँनिर इक्जाम्पल छ कार्बन, नाइट्रोजन अनि त्यसै गरी अक्सिजन चाहिँ हाइड्रोजनसँग कम्बिनेसन गरेर कम्पाउन्ड बनाएको छ। र यिनीहरूको बिचमा के छ त भन्दाखेरि यहाँनिर एक्सप्लानेसनलाई हेरौँ, त्यसपछि माथि हेरौँला हामीले। यहाँनिरको एक्सप्लानेसन अनुसार here hydrogen share electrons with other elements like carbon, nitrogen भन्छ। यहाँनिर भएको कार्बन, त्यसपछि नाइट्रोजन, अक्सिजनसँग चाहिँ हाइड्रोजनले इलेक्ट्रोन सेयर गरेको छ। सेयरिङबाट इलेक्ट्रोन बन्छ भने त्यस्तो टाइपको बोन्डिङलाई चाहिँ कोभ्यालेन्ट बोन्डिङ भन्छ है। तपाईँले यहाँनिरबाट केही कुरा सिक्नु होला, यदि सानोमा स्किप गरेर तपाईँले चाहिँ सानो क्लासमा चाहिँ यो कुरा मिस गर्नुभएको छ भने सेयरिङबाट बन्छ बोन्डिङ भने त्यस्तोलाई कोभ्यालेन्ट हाइड्राइड भन्छ। यहाँ चाहिँ सेयरिङबाट बन्छ है। यो कुरा मेन कुरा बुझ्नु होला।
र यस्तो सेयरिङ गर्ने कस्तोले, कुन इलिमेन्टले सेयरिङ गर्छ, कुन इलिमेन्टले चाहिँ दिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो। मेटलहरू इलेक्ट्रोपोजिटिभ हुन्छन्, उनीहरूले दिन्छन्, यहाँ चाहिँ नन मेटलहरूले सेयरिङ गर्छन् है त। र केमिस्ट्रीको चाहिँ फेरि कुनैमा सेयर गर्ने सबै कुरा केमिस्ट्रीको चाहिँ सबै रियाक्सनमा एउटै हुन्छ भन्ने पनि हुन्न है, फेरि फरक बिहेभ सो गर्छ, किनभने सबैभन्दा हामीले धेरै एक्सेप्सन हुने सब्जेक्ट भनेको केमिस्ट्री नै हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई बुझ्नु होला। र त्यसै गरी अब चाहिँ यस्तो बोन्डिङ चाहिँ कोभ्यालेन्ट बोन्डिङ भयो, त्यस कारणले यिनी हाइड्राइडहरू कस्ता भए, कोभ्यालेन्ट हाइड्राइड भए। र प्रोपर्टी हेरौँ, low boiling point, exist as gases or liquids भन्छ। तपाईँले बुझ्ने भाषामा चाहिँ अगाडिको प्रोपर्टीमा चाहिँ एउटा मेल्टिङ पोइन्ट एकदमै हाई हुन्छ भनेको थियो है, तर यसको चाहिँ के भन्छ, लो भनेको छ कोभ्यालेन्ट बोन्डिङ, आयोनिक बोन्डिङमा चाहिँ मेल्टिङ पोइन्ट हाई हुने रहेछ भन्ने कुरा सम्झिनु होला तपाईँले सम्झिनको लागि। अनि यहाँ चाहिँ यो ग्यासेस र लिक्विड स्टेटमा हुन्छ, जस कारणले गर्दाखेरि यसको बोइलिङ पोइन्ट कम हुन्छ भन्ने कुरा जस्तो यसै तपाईँले ट्रिकमा चाहिँ सम्झिन सक्नुहुन्छ, किनभने ऊ आयोनिक बोन्डिङमा चाहिँ, आयोनिक हाइड्राइडमा चाहिँ त्यसको मेल्टिङ पोइन्ट एकदमै ज्यादा थियो है त। र यसरी कोभ्यालेन्ट हाइड्राइड पनि बुझ्नु होला। र तपाईँहरूले देख्न सक्नुहुन्छ इन्टरस्टिसियल हाइड्राइड्स लेखेको छ तेस्रो नम्बरमा। यो चाहिँ ट्रान्जिसन मेटलहरूले चाहिँ देखाउँछ यस्तो खालको प्रोपर्टी अथवा चाहिँ यस्तो खालको हाइड्राइड बनाउँछ। अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो हाइड्रोजन चाहिँ, hydrogen atoms occupy spaces interstices in metal lattice भनेको छ। जस्तो मेटलको है, मेटल कुनै पनि मेटलको यो ल्याटिस भनेको चाहिँ हामीले हाम्रो नेपाली भाषामा मेटलहरूको जाली भनौँ न, मेटलको जालीभित्रको इन्टरस्टिसियस भनेको त्यस्तो कुना कुनामा चाहिँ गएर हाइड्रोजन चाहिँ बसिदिन्छ है, हाइड्रोजन बसिदिन्छ। र त्यस्तो खालको हाइड्राइडलाई चाहिँ हामीले के गर्छौँ, इन्टरस्टिसियल हाइड्राइड्स भनेर बुझ्छौँ है। नो फिक्स कम्पोजिसन भनेको छ यहाँनिर, फिक्स कम्पोजिसन हुँदैन। हाइड्रोजन चाहिँ मेटलको ल्याटिसभित्र इन्टरस्टिसियसमा चाहिँ गएर बस्छ, तर फिक्स रेसियोमा बस्दैन फेरि है। पूर्ण रूपमा चाहिँ एउटा सर्टेन रेसियो हुनुपर्ने हो कम्पाउन्ड बन्नको लागि चाहिँ, कुन अमाउन्टमा चाहिँ हाइड्रोजन, कुन अमाउन्टमा चाहिँ कम्पोजिसनको लागि चाहिँ मेटल हुनुपर्ने भन्ने त्यस्तो खालको रेसियो हुँदैन। त्यस कारणले गर्दाखेरि यो नो फिक्स कम्पोजिसन भन्छ। इक्जाम्पल अफ पिडिएचएक्स, टिआइएचएक्स भनेको चाहिँ यहाँनिर फिक्स हुँदैन, त्यस कारणले गर्दाखेरि हामीले रेसियो फिक्स हुँदैन है, यो कुरा बुझ्नु होला। अब यहाँनिर जस्तो की आइडिया हेरौँ, जस्तो की आइडियामा they are often non stoichiometric meaning their formula is not fix भन्छ। कम्पोजिसन फिक्स हुन्न, त्यस कारणले क्वेसन सोध्छ इक्जाममा है, इक्जाममा क्वेसन सोध्छ। Many interstitial hydrides are non stoichiometric in nature, why अथवा गिभ इक्जाम्पल विथ एक्सप्लानेसन यसरी दिन्छ। यो दियो भने चाहिँ तपाईँहरूले चाहिँ फिक्स कम्पोजिसन हुँदैन, हाइड्रोजन मेटल ल्याटिसको इन्टरस्टिसमा चाहिँ फिक्स रेसियोमा चाहिँ बस्दैन, हाइड्रोजनको मात्रा चाहिँ फिक्स हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले नन स्टोइचियोमेट्रिक इन नेचर भनेर भन्छौँ भने यसरी मिलाएर लेख्नु होला है त, बुझेर पढ्नु होला, तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। र तपाईँहरूले अगाडि चाहिँ मेटल, नन मेटल र ट्रान्जिसन मेटल को चाहिँ हाइड्राइड कस्तो खालको हाइड्राइड बन्छ हाइड्रोजनसँग कम्बिनेसन गरेर भन्ने कुरा चाहिँ पढ्नुभयो है, त्यसको आधारमा। तर अब चाहिँ हाइड्राइड चाहिँ इलेक्ट्रोनेगेटिभिटीको आधारमा सोधेको छ, उस्तै छ, धेरै फरक छैन, झुकिनु पर्दैन, उस्तै एउटै तरिकाले लेख्दाखेरि केही हुँदैन। मैले चाहिँ यहाँ बुझ्नको लागि दुई तरिकाले why type of hydride depends on electronegativity भनेको छ, यो कति किन कसरी चाहिँ क्याटेगोरी गरियो भन्ने कुरा छ यहाँनिर हेर्नु होला है त। The type of hydride form depend upon how strongly an element attracts electron भन्छ। स्ट्रङली एटमले चाहिँ इलेक्ट्रोनले चाहिँ कसरी अट्र्याक्ट गर्छ भन्ने कुराको आधारमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो फर्स्टमा छ लो इलेक्ट्रोनेगेटिभिटी भन्छ। हामीले अगाडि ठ्याक्कै पढेका थियौँ, मेटलहरू एकदमै इलेक्ट्रोपोजिटिभ इलिमेन्टले चाहिँ कस्तो हाइड्राइड बनाउँछ, आयोनिक हाइड्राइड बनाउँछ। त्यो इलेक्ट्रोपोजिटिभ भनेको एकदमै लो इलेक्ट्रोनेगेटिभ हो भनेर हामीले एक नम्बरमै पढेका थियौँ। त्यही कुरा छ, सेम छ, केही फरक छैन, त्यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। तपाईँले एउटै टाइपमा क्यालकुलेसन गर्न सक्नुहुन्छ, यो दुइटै कुरा मिलाएर राख्न सक्नुहुन्छ नोटमा है। त्यसै मोडरेट इलेक्ट्रोनेगेटिभिटी, ठिक्कको इलेक्ट्रोनेगेटिभ भएको भनेको चाहिँ कस्तो थियो, हामीले नन मेटलको कुरा गरेका थियौँ, जसले चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउँछ, कोभ्यालेन्ट हाइड्राइड हुन्छन् तिनीहरू चाहिँ भनेको थियौँ, त्यही कुरा यहाँनिर एक्सप्लेन गर्यो। फेरि तेस्रो नम्बर जो ट्रान्जिसन मेटल थियो, ट्रान्जिसन एलिमेन्टल्सहरू उनीहरू चाहिँ कस्तो खालको हाइड्राइड बनेको थियो, इन्टरस्टियल हाइड्राइड बनेको थियो भनेको थियौँ हामीले, त्यही कुरा छ यहाँनिर, केही फरक छैन है त। यसरी पढ्नुहोला। र अब चाहिँ हामीले यहाँनिर सिम्पल अन्डरस्ट्यान्डिङ हेरौँ त। सिम्पल अन्डरस्ट्यान्डिङमा if element gives electron, यदि इलेक्ट्रोन दिन्छ भने आयोनिक हाइड्राइड, आयोनिक बोन्डिङ बन्छ।
If share electron share गर्यो भने कोभ्यालेन्ट बन्छ। If absorb hydrogen गर्यो भने, हाइड्रोजन एब्जर्ब भनेको चाहिँ जस्तो मेटल ट्रान्जिसन मेटलको इन्टरस्टिसियल साइडभित्र कुना कुना जालीमा चाहिँ मैले हाइड्रोजन बस्छ, एब्जर्ब गर्छ भनेको थिएँ नि, हो त्यो भनेको इन्टरस्टिसियल सेम कुरा छ है त, यसमा केही पनि फरक छैन। तपाईँले एकैपटकमा चाहिँ कन्सेप्ट बुझ्नु भएन भने भिडियोलाई चाहिँ फेरि रोक्दै आफ्नो माइन्डमा चाहिँ त्यो अनुसार एनालाइसिस गर्दै फेरि गर्दै तपाईँले दुई तिनपल्ट हेरेर चाहिँ कन्सेप्ट ग्र्याब गर्न सक्नुहुन्छ। सर्टकटमा तपाईँहरूले नोटमा पनि नोट गर्न सक्नुहुन्छ। एकदमै लास्ट आवरमा इक्जाममा चाहिँ पढ्नुपर्ने एकदमै इम्पोर्टेन्ट पोइन्टहरूलाई टिप्न सक्नुहुन्छ है त। अब यहाँनिर देख्न सक्नुहुन्छ आइसोटोप अफ हाइड्रोजन भनेको छ र आइसोटोप चाहिँ जस्तो तीन प्रकारको हुन्छ हाइड्रोजन। नर्मली हामी सानो क्लासमा हाइड्रोजन हाइड्रोजन भनेर पढ्यौँ, तर यसको आइसोटोप हुन्छ, यो तिनवटा फर्ममा हुन्छ। जस्तो हाइड्रोजन हेज थ्री आइसोटोप्स हुन्छ, तिनवटा आइसोटोप हुन्छ। फर्स्टको चाहिँ प्रोटियम छ, प्रोटियमको चाहिँ यसको एटोमिक मास 1 हुन्छ, मोस्ट कमन, सबै ठाउँमा एबन्डेन्ट रूपमा चाहिँ पाइने। त्यसै गरी ड्युटेरियम छ, जसको चाहिँ हामीले यसरी एच पनि राख्छौँ अथवा चाहिँ ड्युटेरियमलाई डीले पनि सिम्बलाइज गर्छौँ हामीले। यसको मास चाहिँ कति हुन्छ? 2 हुन्छ। यो चाहिँ हेभी हाइड्रोजन हो है त। यो हेभी हाइड्रोजन चाहिँ अलिक इक्जाममा फोकस गरेर सोधिरहेको हुन्छ, यसलाई सेपरेटली यसलाई पनि हेर्छौँ हामीले। त्यसै गरी ट्रिटियम 3H अथवा टी राख्छौँ हामी चाहिँ, जो रेडियो एक्टिभ हुन्छ यो चाहिँ यसरी हामीले हेर्छौँ है त। रेडियो एक्टिभ भन्दा बित्तिकै ट्रिटियम जसको एटोमिक मास 3 हुन्छ, प्रोटियमको 1 हुन्छ एटोमिक मास, ड्युटेरियमको 2 हुन्छ। कसरी हुन्छ भन्दाखेरि प्रोटियममा चाहिँ सुरुमा हाइड्रोजनको प्रोटोन चाहिँ 1 हुन्छ, न्युट्रोन 0 हुन्छ है। मास भनेको थाहा छ नि, प्रोटोन र न्युट्रोनको जो न्युक्लियसमा हुने दुईवटा कुरा प्रोटोन र न्युट्रोनलाई जोड्यौँ भने त्यो के हुन्छ? मास हुन्छ। भित्र न्युक्लियसमा प्रोटोनको सङ्ख्या र के हुन्छ? न्युट्रोनको सङ्ख्या हुन्छ, त्यसलाई जोड्यौँ भने त्यो मास हुन्छ। बाहिरको इलेक्ट्रोनलाई हामीले मासको रूपमा जोड्दैनौँ है, त्यस कारणले गर्दाखेरि प्रोटोनको सङ्ख्या 1 हुन्छ प्रोटियममा भने न्युट्रोन 0 हुन्छ, त्यस कारणले यसको मास कति भयो? 1 भयो। ड्युटेरियममा 2 हुन्छ, किनभने प्रोटोन दुईवटा हुन्छ, के अरे प्रोटोन एउटा न्युट्रोन एउटा हुन्छ है। त्यसै गरी ट्रिटियममा चाहिँ प्रोटोन कति हुन्छ? त्यसै गरी प्रोटोन चाहिँ एउटा हुन्छ ड्युटेरियममा, न्युट्रोन पनि एउटा हुन्छ, जस कारणले यसको मास 2 भयो। ट्रिटियममा फेरि के हुन्छ? प्रोटोन एउटा नै हुन्छ, किनभने एक नम्बरमा पर्ने हाइड्रोजनमा चाहिँ यो एक नम्बरमा पर्छ, त्यसको एटोमिक नम्बर जति छ प्रोटोन पनि त्यति हुन्छ, न्युट्रोन पनि त्यति नै हुन्छ। तर एटोमिक के अरे न्युट्रोन चाहिँ कति हुन्छ? दुईवटा हुन्छ, न्युट्रोन दुईवटा प्लस एटोमिक नम्बर 1 भएको कारणले गर्दाखेरि त्यसको एटम चाहिँमा चाहिँ प्रोटोन पनि 1 नै हुन्छ, जसको कारणले गर्दाखेरि त्यसको चाहिँ मास कति भयो? 3 भयो। यसरी आइसोटोपहरू यसको फरक रूपहरू हो कि है, मासको आधारमा फरक रूपहरू हुन्छ, त्यसलाई चाहिँ आइसोटोप भन्छ हाइड्रोजनको। ल यसरी बुझ्नु होला। र यहाँनिर महत्त्वपूर्ण कुरा गरेको छ, Difference is only in number of neutron भन्छ। न्युट्रोनको नम्बरमा फरक हुन्छ, जसको कारणले गर्दाखेरि त्यसको मासमा चाहिँ चेन्ज गरिदिन्छ, त्यसलाई चाहिँ हामीले आइसोटोप अफ हाइड्रोजन भन्छौँ है त। ल प्रिपरेसन अफ हाइड्रोजन ग्यास भन्छ। हामीले अब हाइड्रोजन ग्यास चाहिँ कसरी प्रिपेयर गर्ने त है? अब हाइड्रोजन ग्यास प्रिपेयर गर्ने हामीले सानो क्लासमा पनि हेरेका थियौँ र त्यसरी हामीले चाहिँ अब उ गर्नु पर्दैन, हामीले चाहिँ यहाँ रियाक्सन लेख्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ र preparation of hydrogen gas H2 हेर्न सक्नुहुन्छ, ल्याबोरेटरी मेथड भन्छ है। Reaction of metal with dilute acid भन्छ। मेटल भन्दा बित्तिकै जिङ्कका टुक्राहरू है, जिङ्क ग्रानुल्सहरू राख्ने, त्यसमा चाहिँ डाइल्युट कङ्क होइन, डाइल्युट चाहिँ के राख्ने, हाइड्रोक्लोरिक एसिड राख्ने, अनि त्यसपछि चाहिँ रियाक्सन गराउने, जसबाट ZnCl2 बन्छ है, अनि हाइड्रोजन ग्यास बन्छ। अब यो रियाक्सनलाई मैले सामान्य तरिकाले भन्नु पर्दैन, किनभने जिङ्कको भ्यालेन्सी चाहिँ कति हुन्छ त? 2 हुन्छ, त्यसले एक्सचेन्ज गरेर यहाँ 2 दियो है। त्यसपछि अब यो यसको कम्बिनेसन के भयो? जिङ्क क्लोराइड भयो, अनि हाइड्रोजन ग्यास चाहिँ यहाँबाट छुट्यो, यसरी बन्छ है त। अनि रियाक्सनलाई चाहिँ ब्यालेन्स गर्नु मैले त्यो पनि भन्नु परेन, यसरी चाहिँ लेख्नु होला, सजिलो छ। Zinc displaces hydrogen from acid भन्छ। एसिडबाट चाहिँ जिङ्कले चाहिँ के हाइड्रोजनलाई डिस्प्लेस गरेर छुट्याइदियो, जसबाट चाहिँ हाइड्रोजन ग्यास प्रड्युस भयो। यो एरो भनेको चाहिँ हाइड्रोजन ग्यास माथितिर उडेर जान्छ भन्ने देखाउन खोजेको हो है त। र यसरी चाहिँ प्रिपेरेसन गर्न सकिन्छ। मैले एकदमै नोट चाहिँ सर्टकटमा लेखेको छु, तपाईँहरूले चाहिँ यसलाई मिलाएर चाहिँ यसरी गर्ने भनेर पहिले वाक्यांश लेख्ने, सेन्टेन्स लेख्ने, अनि त्यसपछि मात्रै यसरी लेख्नु होला है त। त्यसै गरी अर्को नम्बरमा छ इलेक्ट्रोलाइसिस अफ वाटर भनेको छ। जस्तो इलेक्ट्रोलाइसिस गरेर पनि वाटरलाई चाहिँ हामीले के गर्न सक्छौँ? हाइड्रोजन ग्यास बनाउन सक्छौँ है त। त्यसको लागि पहिले चाहिँ के गर्ने भने वाटरमा चाहिँ एसिड मिसाउने, त्यसपछि एनोड क्याथोड जोड्ने, अनि एनोड क्याथोड जोडिसकेपछि चाहिँ अब वाटरबाट चाहिँ के निस्किन्छ? हाइड्रोजन र अक्सिजन छुट्टिन्छ। अनि हाइड्रोजन चाहिँ कलेक्टेड एट क्याथोडमा चाहिँ हाइड्रोजन कलेक्ट हुन्छ भने अक्सिजन चाहिँ केमा एनोडमा चाहिँ कलेक्टेड हुन्छ है। यो कुरा मिलाएर लेख्नु होला, क्याथोड एनोड। तपाईँ नोट डायरी सँगै गराएर छोटो छोटोमा लेख्नुभयो भने सजिलो हुन्छ, भिडियो सर्ट बनाएर रोकेर है।
र अब देख्न सक्नुहुन्छ यहाँहरूले, जस्तो deuterium is called heavy hydrogen because it contains one proton and one neutron भन्छ। र तपाईँहरूलाई यहाँनिर एउटा कन्फ्युजन हुनसक्छ, क्वेसन चाहिँ उठ्न सक्छ। ट्रिटियमको त एटोमिक मास 3 छ, ड्युटेरियमको 2 मात्रै छ, किन हेभी हाइड्रोजन भन्यो ड्युटेरियमलाई भन्ने क्वेसन प्रश्न उठ्न सक्छ है। किन भनियो त भन्दाखेरि अगाडि पनि आएको थियो यो कुरा। यो कुरा चाहिँ किन आयो त भन्दाखेरि ड्युटेरियममा चाहिँ प्रोटोन 1 हुन्छ, न्युट्रोन 1 हुन्छ, 2 हुन्छ, तर ट्रिटियममा 3 हुन्छ मास। तर त्यो रेडियो एक्टिभ नेचर हुने कारणले गर्दाखेरि ट्रिटियम चाहिँ स्टेबल हुँदैन, तर ड्युटेरियम चाहिँ के हुन्छ, हेभी हाइड्रोजन, यो चाहिँ स्टेबल हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई नै हेभी हाइड्रोजन मानिन्छ। यो कुरालाई मिलाइ लेख्नु होला है त। मैले एकदमै सर्टकटमा छ, तपाईँले यति जानेपछि लेख्न सकिहाल्नुहुन्छ, त्यही भएर किन लेन्दी बनाउनु। अब चाहिँ हेर्न सक्नुहुन्छ principle of isolation of deuterium भन्छ। अब यो ड्युटेरियमलाई चाहिँ अलिक महत्त्वपूर्ण इक्जाममा फोकस गर्छ क्या। अब यो ड्युटेरियमको कसरी चाहिँ आइसोलेट गर्ने अथवा यसलाई चाहिँ कसरी प्रिपेरेसन गर्ने, यसको सिद्धान्त के छ त भन्दाखेरि the isolation of deuterium is based on difference in reaction rates भन्छ। अब रियाक्सन रेटमा चाहिँ कस्तो हुन्छ, रियाक्सनले अलिक ढिलो गर्छ क्या है। डिस्टिलेसन गर्दाखेरि पनि अर्को चाहिँ जो लाइट हाइड्रोजन हुन्छ त्यो चाहिँ उडेर जान्छ, यो चाहिँ बस्छ फेरि है। त्यस कारणले गर्दाखेरि त्यो सजिलैसँग चाहिँ यसलाई छुट्याउन सकिने भयो क्या। र मेन आइडिया हेर्नुहोस् है त, OH bond break faster than DO bond भन्छ। जस्तो यो ड्युटेरियमले अक्सिजनसँग बनाएको बोन्ड चाहिँ ढिला हुन्छ, पानीमा के के हुन्छ ढिला चाहिँ ब्रेक हुन्छ, तर ओएच बोन्ड चाहिँ सजिलै ब्रेक भइदिन्छ। त्यसपछि so hydrogen is release faster than deuterium भन्छ। सो हाइड्रोजन is release भन्छ। अब हाइड्रोजन सजिलैसँग रिलिज हुन्छ ड्युटेरियमभन्दा, सजिलै फास्टर भन्छ है त। त्यस कारणले गर्दाखेरि यो ड्युटेरियमलाई चाहिँ छुट्याउन सकिन्छ। यसको मेन प्रिन्सिपल यही हो, तर अब फरक फरक तरिका भए चाहिँ निकाल्ने, तर प्रिन्सिपल चाहिँ यही हो त। अब मेथडहरू हेरौँ, अब कसरी गर्न सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ फ्रेक्सनल इलेक्ट्रोलाइसिस अफ वाटर भन्छ है, फ्रेक्सनल इलेक्ट्रोलाइसिस अफ वाटर भन्छ। अब यसबाट रिजल्ट कसरी आउँछ भन्दाखेरि अर्डिनरी हाइड्रोजन स्केप्स भन्छ, ड्युटेरियम गेट्स कन्सन्ट्रेटेड भन्छ है। अब यसलाई चाहिँ इलेक्ट्रोलाइसिस गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसको बोन्ड चाहिँ सजिलैसँग ब्रेक हुन्छ र यो ड्युटेरियम चाहिँ कन्सन्ट्रेट भएर त्यहीँ बसिरहेको छ कि, अनि यसलाई छुट्याउन सकिन्छ है। यहाँ अरू मेथडहरूको कुरा गरेको रहेनछ यसमा, तर यो अरू तरिकाहरू पनि हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने अब एउटा डिस्टिलेसन भयो, अर्को चाहिँ केमिकल एक्सचेन्ज गर्न सक्छौँ हामीले, अर्कोलाई चाहिँ इलेक्ट्रोलाइसिस गर्न सक्छौँ। यो जुनसुकै मेथड अप्नायो भने तपाईँहरूले चाहिँ ओएच बोन्ड चाहिँ सजिलै ब्रेक हुन्छ, डिओ बोन्ड ब्रेक हुँदैन। त्यस कारणले गर्दाखेरि कन्सन्ट्रेट भएर बस्छ, अर्डिनरी हाइड्रोजन चाहिँ सजिलैसँग स्केप भइदिन्छ है, निस्किन्छ, बाहिर जान्छ भन्ने कुरा चाहिँ सम्झिनु होला त। र अब हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर interstitial hydrides are special because भन्छ। इन्टरस्टिसियल हाइड्राइडको प्रोपर्टी कस्तो हुन्छ त भन्दाखेरि they retain metallic property भन्छ। मेटालिक प्रोपर्टी चाहिँ रिटेन गर्छ फेरि है, किनभने ट्रान्जिसन मेटलमा चाहिँ हाइड्रोजन चाहिँ त्यो मेटल ल्याटिसभित्र इन्टरस्टिसियस त्यो एकदमै कुनामा गएर बस्छ, तर बसे पनि के हुन्छ, मेटालिक प्रोपर्टी हटाउँदैन, फेरि हराउँदैन है। अनि इलेक्ट्रिसिटी पनि कन्डक्सन गरिराख्छ। अनि सो भेरिएबल कम्पोजिसन देखाउँछ, मास रेसियो फिक्स हुँदैन, अगाडि भनेको थिएँ मैले। अब example palladium absorbs large amount of hydrogen भन्छ। प्यालेडियमले चाहिँ एकदमै लार्ज अमाउन्टमा चाहिँ हाइड्रोजन चाहिँ एब्जर्ब गर्छ। अब यहाँनिर क्वेसनमा देख्न सक्नुहुन्छ why interstitial hydrides act as catalyst. अब इन्टरस्टिसियल हाइड्राइड्स चाहिँ क्याटालिस्टको रूपमा काम गर्छन् भन्छ है। किन काम गर्छन् त भन्दाखेरि these hydrides act as good catalyst because they can absorb hydrogen easily भन्छ है। मेटल ल्याटिसको भित्रपट्टि त्यो कुनामा चाहिँ हाइड्रोजन एब्जर्ब इजिली हुन्छ। प्रोभाइड सर्फेस फर रियाक्सन भन्छ। रियाक्सनको लागि चाहिँ हाइड्रोजन एब्जर्ब हुनको लागि चाहिँ त्यहाँनिर सर्फेस एरिया दिन्छ। सर्फेस एरिया धेरै भयो भने चाहिँ रियाक्सनहरूको लागि कन्ट्याक्ट हुनुपर्ने हो, जुन त्यो कन्ट्याक्ट बढाइदिन्छ। त्यसपछि हेल्प इन हाइड्रोजनेसन रियाक्सन भन्छ। हाइड्रोजनेसन रियाक्सनमा हेल्प गर्छ। जस्तो इक्जाम्पलमा चाहिँ निकेल, प्यालाडियम यिनीहरू भयो। अब यहाँनिर देख्न सक्नुहुन्छ why interstitial hydrides are non stoichiometric भनेको छ। मैले अगाडि भनिसकेँ फिक्स रेसियोमा हुँदैन है, because hydrogen atoms randomly occupy space in metal lattice. मेटलको जालीभित्रको इन्टरस्टिसियल साइडमा कुनाहरूमा मेटल ल्याटिसमा चाहिँ राम्रोसँग हाइड्रोजन बस्दैन, अकुपाई स्पेस गर्दैन, ऱ्यान्डमली गर्छ, जहाँ मनलाई त्यहीँ बस्छ। त्यस कारणले गर्दाखेरि number of hydrogen atoms varies भन्छ। अब हाइड्रोजन एटम चाहिँ भ्यारी हुने भयो, फरक फरक ठाउँमा चाहिँ ऱ्यान्डमली बसिदिने भयो। त्यस कारणले नो फिक्स रेसियो भन्छ हाइड्रोजनको, त्यसमा चाहिँ रेसियो फिक्स भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नन स्टोइचियोमेट्रिक हो भनेर मिलाएर लेख्नु पर्यो इक्जाममा चाहिँ है त। यसलाई अलिकति एक्सप्लेन गर्न सकिन्छ नि त होइन, एकदमै ठोस कुरा मात्रै भनेको छु मैले, किनभने भिडियोमा चाहिँ लामो हुन्छ। र तपाईँहरूले लास्टमा देख्न सक्नुहुन्छ युजेस अफ ड्युटेरियम। अब ड्युटेरियमलाई एकदमै फोकस गरेर चाहिँ हेभी हाइड्रोजन भन्छ है। Use as moderator in nuclear reactor भन्छ, न्युक्लियर रियाक्टरमा चाहिँ मोडरेटरको रूपमा काम गर्छ यसले है त। त्यसै गरी study use in chemical and isotopic studies भन्छ, स्टडीको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यो कुरालाई चाहिँ बिर्सनु भएन है त। ल, आजको एकदमै सर्टकट यहाँनिर सबै मैले सकभर युनिट वानलाई चाहिँ हाइड्रोजनको प्रश्नहरूलाई चाहिँ समेट्ने प्रयास गरेको छु। हाइड्रोजनबाट यति टपिकहरू पढ्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ इक्जाममा यही भित्रबाट आउँछ, योभन्दा बाहिरबाट आउँदैन। यो कुरालाई बुझेर राम्रोसँग पढ्नु होला है त। ल, धन्यवाद।